आजको यो आधुनिक दुखान्त नाटक अल my sons अमेरिकी लेखक आर्थर मिलरले सन् 1946मा लेखेका हुन्। यो नाटक प्रथम पटक जनवरी 29 सन् 1947मा मञ्चन भएको थियो। 1947मै पहिलो संस्करण प्रकाशन भएको थियो। यो नाटक 3 एक्टमा विभाजित छ र दोस्रो विश्वयुद्धपछि अमेरिकाको एउटा सानो सहरको पृष्ठभूमिमा आधारित छ। यो एक यथार्थवादी अमेरिकी नाटक हो जसले परिवार, व्यक्तिगत दोष, समाजप्रतिको जिम्मेवारी र अमेरिकन ड्रिमको अन्धकार पक्षलाई गहिरो तरिकाले प्रस्तुत गरेको छ। यस नाटकमा रहेका मूल भावहरू यस प्रकार छन्: दोष र आरोप, परिवार, अस्वीकार, जिम्मेवारी, अपराधबोध, अमेरिकन ड्रिम। यी जम्मै मूल भावहरूमध्ये मलाई मनपर्ने र यस नाटकसँग सबैभन्दा बढी मेल खाने मूल भाव जिम्मेवारी हो। जिम्मेवारीमा पनि सामाजिक जिम्मेवारी हो। The main theme of this play is the concept of social responsibility. आजको यस नाटकमा चार परिवारहरूलाई देखाइएको छ, जसमा दुई परिवारहरू क्यालरको परिवार र डिभरको परिवार मुख्य हुन्। यहाँ माइनर परिवारमा बेलिसको परिवार र लुबेको परिवार रहेका छन्। यस नाटकमा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, जो क्यालर। जो क्यालर यस नाटकका मूल पात्र हुन्। उहाँ एकजना सेल्फ मेड सफल व्यवसायी हुन्। दोस्रो विश्वयुद्धमा उहाँको कम्पनीले डिफेक्टिभ एयरप्लेन सिलिन्डर हेड्स पठाएर 21 पाइलटको ज्यान लियो। आफ्नो पार्टनर स्टिभ डिभरलाई दोष लगाएर आफू जेलबाट बाँच्नुभयो। परिवारको भविष्यको लागि यो सम्पूर्ण गल्ती गरेको भन्नुहुन्छ, तर अन्त्यमा सबै सत्य थाहा पाएपछि आत्महत्या गर्नुहुन्छ। पात्र नम्बर 2, केट क्यालर अर्थात् आमा। केट क्यालर मुख्य पात्र जो क्यालरकी श्रीमती हुन्। उनी निकै अन्धविश्वासी र भावुक छिन्। दोस्रो विश्वयुद्धमा हराएको आफ्नो जेठो छोरा ल्यारीको मृत्यु स्वीकार गर्दिनन्। ल्यारी जीवित छ भन्ने आशा राख्छिन्। उनी कान्छो छोरा क्रिस र ल्यारीकी पूर्व प्रेमिका एन डिभरको विवाहको विरोध गर्छिन्, तर नाटकको अन्त्यमा दुवैजना क्रिस र एनलाई जीवन अगाडि बढाउन अनुमति दिन्छन्। पात्र नम्बर 3, ल्यारी क्यालर। ल्यारी क्यालर यस नाटकमा अनुपस्थित पात्र हुन्। उनी 34 वा 35 वर्षका जो क्यालर र केट क्यालरका जेठा छोरा हुन्। 3 वर्ष अघि दोस्रो विश्वयुद्धको समयमा सन् 1943 नोभेम्बर 25मा चीनको तटीय क्षेत्रमा उनको विमानको दुर्घटना भएपछि बेपत्ता भएका थिए। आमा केट क्यालर आजसम्म पनि जेठो छोरा घर आइपुग्छ भन्ने आशामा छिन्। त्यतिखेर ल्यारीको अफेयर एन डिभरसँग थियो र उनीहरू बिहे गर्न चाहन्थे। पात्र नम्बर 4, क्रिस क्यालर। क्रिस क्यालर 32 वर्षीय जो र केट क्यालरका कान्छा छोरा हुन् र दोस्रो विश्वयुद्धबाट फर्केर आफ्नो बुवाको व्यवसायमा सहयोग गरिरहेका छन्। क्रिस निकै आदर्शवादी, इमान्दार र नैतिकवान व्यक्ति हो। अहिले आफ्नो दाजु ल्यारीको प्रेमिका एन डिभरलाई माया गर्छ। अन्त्यमा जब ऊ आफ्नो बुबाको दोष थाहा पाउँछ, ऊ निकै तनावित भई आफ्नो परिवार र व्यवसाय छोड्छ। उसको समाज र मानवताप्रति जिम्मेवार हुनुपर्छ भन्ने गहिरो भनाइ छ। पात्र नम्बर 5, एन डिभर। नाटकमा रहेकी 26 वर्षकी पात्र एन डिभर ल्यारी क्यालरकी पूर्व प्रेमिका हुन्। ल्यारी बेपत्ता भएपछि क्रिसको व्यवहारले गर्दा क्रिसको मायामा पर्छिन्। तिनी स्टिभ डिभर अर्थात् जो क्यालरको फ्याक्ट्रीमा त्यतिखेर पार्टनरकी छोरी हुन्। वर्तमानमा तिनका बुबा कैदमा छन्। नाटकको अन्त्यमा एन डिभर नै ल्यारीको अन्तिम पत्र देखाएर सत्यताको खुलासा गर्छिन्। पात्र नम्बर 6, जर्ज डिभर। जर्ज डिभर एन डिभरको 6 वर्ष जेठो दाइ हो र पेसाले एकजना वकिल हो। कोलम्बसमा गई आफ्नो बाबालाई जेलमा भेट्छ र पछि जो क्यालरको घरमा गई रिसमा विभिन्न प्रश्न सोधी जो क्यालरलाई दोषी ठहराउँछ।
नम्बर 7 मा रहेका छन् अन्यहरू, जस्तै जिम ब्यालिस एकजना डाक्टर, उनकी श्रीमती सु ब्यालिस। दुवैजना बुढाबुढीको विचारहरू मिल्दैनन्। अब छन् फ्र्याङ्क लुबे, ज्योतिष शास्त्रमा विश्वास गर्ने र केट क्यालरको छोरा फर्किने अन्धविश्वासलाई मजबुत बनाउने काम गर्छन्। लिडिया लुबे 3 सन्तानकी आमा हुन्, जसमा 2 सन्तानको उल्लेख पाठमा गरिएको छैन भने बर्ट लुबे सानो केटालाई प्रस्तुत गरिएको छ। जो केलर यस फुच्चेसँग अर्थात् बर्टसँग the jail game खेल्नुहुन्छ र उसलाई इन्सपेक्टर भनी सम्बोधन गर्नुहुन्छ। आजको यस समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस समरीलाई मैले टपिक वाइज प्रस्तुत गरेको छु र भिडियोको अन्त्यमा यस पाठसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। आर्थर मिलरको नाटक अल my sons को पहिलो अङ्क अर्थात् वान एक्टले केलर परिवारको बाहिरी सुख र भित्री रहस्यलाई प्रस्तुत गरेको छ। यो नाटक केलर परिवारको घर पछाडिको आँगनमा सुरु हुन्छ। आइतबारको बिहान जो केलर आफ्नो आँगनमा छिमेकीहरूसँग बसेर अखबार पढिरहेका हुन्छन्। यस आँगनमा राति आएको आँधीले ल्यारीको सम्झनामा रोपिएको स्याउको रुख भाँचिएको हुन्छ। यस भाँचिएको रुखले क्यालर परिवारमा अशान्ति आउने सङ्केत गर्छ। यो रुख दोस्रो विश्वयुद्धमा हराएको ल्यारीको सम्झनामा रोपिएको थियो। आमा केट क्यालर अझै पनि आफ्नो जेठो छोरा ल्यारी जीवित छ भन्ने आशा राख्छिन्। उनी एस्ट्रोलोजी र सङ्केतमा विश्वास गर्छिन्। यसरी ल्यारीको सम्झनामा रोपिएको स्याउको रुख ढल्नुले परिवारमा आउन लागेको सङ्कटको सङ्केत गर्छ। यस एक्टमा जो क्यालरलाई कडा मेहनती र एक सफल र सम्मानित व्यवसायीको रूपमा प्रस्तुत गरिएको छ। तर बिस्तारै स्टिभ डिभरको र 21 जना पाइलटको मृत्यु गराउने खराब सिलिन्डर हेडको काण्डबारे चर्चा सुरु हुन्छ। कुराकानीमा जो क्यालर आफूलाई निर्दोष र स्टिभलाई मात्र दोषी साबित गर्ने प्रयास गरिरहन्छन्। अब यहाँ पृष्ठभूमि खुल्छ। दोस्रो विश्वयुद्धमा दुवैजना पार्टनर जो र स्टिभ डिभर एयरप्लेन पार्ट्स बनाउँथे। दोस्रो विश्वयुद्धको समयमा जो क्यालर र स्टिभ डिभरको फ्याक्ट्रीले अमेरिकी वायुसेनाका लागि P-40 वार हक लडाकु विमानका इन्जिनका पार्ट पूर्जाहरू बनाउने ठेक्का पाएको थियो। पैसाको नोक्सानी हुने डर र अमेरिकी वायुसेनासँगको कन्ट्र्याक्ट र व्यापार बचाउनका लागि जो क्यालरले ती डिफेक्टिभ सामानहरू नलुकाउन र सेनालाई पठाउन फोन मार्फत आदेश दिए। ती खराब पार्ट पूर्जा प्रयोग भएका विमानहरू दुर्घटनाग्रस्त हुँदा 21 जना अमेरिकी पाइलटहरूको मृत्यु भयो। जब विमानहरू दुर्घटनामा परे र सत्य बाहिर आयो, स्टिभ डिभर जेलमा परे, तर जोले अदालतमा झुटो गवाही दिई आफूलाई बिरामी भएको बहाना बनाएर बचाए। अलि बेरपछि क्रिस र एन आँगनमा आइपुग्छन्। क्रिस एन अर्थात् ल्यारीकी पूर्व प्रेमिकालाई माया गर्छ र विवाह गर्न चाहन्छ। क्रिस आफ्नो बुवा जोलाई आफू एनसँग बिहे गर्ने कुरा बताउँछ। यस कुरामा जो समर्थन जनाउँछ, तर यो बिहेको कुराले आमा केट केलरलाई तनाव दिन्छ, किनभने एनलाई बुहारी स्वीकार्नुको अर्थ ल्यारी कहिले फर्किएर आउँदैन भन्ने सत्यलाई मान्नु हो। एक्ट 1 को अन्त्यतिर एनका दाजु जर्ज डिभर फोन गर्नुहुन्छ। उनी आफू क्यालरको घरमा आउन लागेको जानकारी दिनुहुन्छ, जसले गर्दा जो क्यालर र केट क्यालर निकै अतालिन्छन्। यसरी पहिलो अङ्कले अपराध, सामाजिक जिम्मेवारी र परिवारप्रतिको अन्धो प्रेमको जगमा नाटकको पृष्ठभूमि तयार पारेको छ। अल my सन्सको दोस्रो अङ्क अर्थात् एक्ट 2 नाटकको सबैभन्दा तनावपूर्ण र निर्णायक भाग हो। यस भागको सुरुवातमा सु वेलिस एनलाई क्रिससँग विवाह गरेपछि यहाँबाट टाढा गई बस्नु भन्ने सुझाव दिन्छन्। सुका अनुसार सबैलाई जो क्यालर दोषी छ भन्ने शङ्का छ, तर क्रिसले बुवालाई आदर्श मान्नु अरूका लागि बोझ भएको छ। यता दुवैजना जो क्यालर र केट क्यालर जर्ज आउँदैछ भन्ने खबरले निकै अतालिन्छन्। केट जोलाई जर्जसँग स्मार्ट भएर कुरा गर्न र पुरानो कुरा नकोट्याउन चेतावनी दिन्छन्। जर्ज डिभर जेलमा आफ्नो बुवा स्टिभ डिभरलाई भेटेर सिधै जो केलरको घर आइपुग्छन्। उनी क्रिस र एनलाई भन्छन् कि बुवा स्टिभ निर्दोष छन् र जो केलरले नै फोनमा डिफेक्टिभ पार्ट्स पठाउन आदेश दिएका थिए। जर्ज एनलाई केलर परिवार नै बाबाको कैद जीवन र डिभर परिवारको विनाशको कारण हो भन्दै घर लैजान खोज्छन्। यता क्रिस जर्जलाई शान्त पार्न खोज्छन् र आफ्नो बुवाको बचाउ गर्छन्। अलि बेरपछि जो क्यालर बाहिर निस्केर जर्जलाई निकै प्रेमपूर्ण व्यवहार गर्छन्। उनी स्टिभको गल्तीलाई कमजोरीको संज्ञा दिँदै जर्जलाई आफ्नो कम्पनीमा काम गर्ने अफर समेत गर्छन् ताकि जर्जको रिस कम होस्। कुराकानीकै क्रममा आमा केट क्यालरले झुक्किएर भन्छन् कि जो पछिल्लो 15 वर्षमा एक दिन पनि बिरामी परेका छैनन्। यो सुन्ने बित्तिकै जर्जले कुरा समातिहाल्छन्, किनकि जो क्यालरले अदालतमा त्यो दिन म बिरामी भएर घरमै सुतेको थिएँ, त्यसैले स्टिभले सामान पठाएछ भनेर झुटो बयान दिएका थिए। जर्ज रिसाएर गएपछि क्रिसले आफ्नो बुवालाई केरकार गर्छन्। यहाँ अन्तिममा जो क्यालर आफ्नो दोष स्वीकार गर्छन्। उनले नै ती बिग्रेका सामान पठाउन लगाएका थिए ताकि व्यापार नडुबोस्। यो सुनेपछि क्रिस निकै रिसाउँछन् र आफ्नो बुवालाई जनावर भन्दै चिच्याउँछन्। अल my सन्सको तेस्रो अङ्क अर्थात् एक्ट 3 नाटकको अन्तिम र सबैभन्दा भावुक भाग हो, जहाँ सबै रहस्यहरू खुल्छन्। एक्ट 3 मा रातको 2 बजे केलर परिवारको बगैँचामा आमा केट बाहिर बसेर क्रिसको प्रतीक्षा गरिरहेकी देखाइन्छ। क्रिस आफ्नो बुवाको सत्य थाहा पाएपछि आक्रोशित भई गाडी लिएर कतै गएका हुन्छन्। टेन्स्ड क्रिस घर फर्किन्छन्। उनी आफ्नो बुवालाई प्रहरीमा बुझाउन चाहन्छन्, तर आमाले उनलाई रोक्न खोज्छिन्। क्रिसलाई आफ्नो बुवाको पैसामा रगत लतपतिएको जस्तो लाग्छ। अलि बेरपछि एन क्रिस र केटलाई एउटा गोप्य पत्र देखाउँछिन्, जुन उनलाई ल्यारीले युद्धको बेला बेपत्ता हुनुभन्दा ठिक अगाडि लेखेका थिए। आमा केटले अहिलेसम्म छोरा ल्यारी जीवित छ भन्ने अन्धविश्वास पालेकी थिइन्, तर यो पत्रले त्यो भरम तोडिदिन्छ। ल्यारीको त्यो पत्रलाई क्रिस जोड जोडले पढेर सुनाउँछ। त्यहाँ लेखिएको हुन्छ, मेरो बुवाले यस्तो जघन्य अपराध गरेकोमा आफूलाई अत्यन्त लज्जित र घृणित महसुस गरिरहेको छु। अब म घर फर्किने छैन। अब मैले आफ्नो जहाजलाई दुर्घटना गराएर आत्महत्या गर्ने अर्थात् सुसाइड मिसन निर्णय गरेको छु। म यस्तो अपराधीको छोरा भएर बाँच्न चाहँदैन। त्यहाँ एनलाई पनि सन्देश थियो, अब तिमी आफ्नो बाटो लाग र म बिना नै खुसी रहनु। जब जो क्यालरले ल्यारीको पत्र पढ्छन्, उनलाई बल्ल ठूलो झट्का लाग्छ। उनले जहिले पनि मैले यो सबै आफ्ना छोराहरूको लागि अर्थात् फर my sons गरेको हुँ भन्थे, तर पत्र पढेपछि उनले बुझ्छन् कि ती मारिएका सबै पाइलटहरू पनि उनकै छोराहरू जस्तै थिए। They were all my sons. आफ्नो गल्ती र छोराको मृत्युको कारण आफै भएको महसुस गर्दै जो क्यालर घरभित्र जान्छन्। केही बेरमै घरभित्रबाट बन्दुक पड्केको आवाज सुनिन्छ। जो क्यालरले आत्महत्या गर्छन्। नाटकको अन्त्यमा क्रिस निकै भावुक हुन्छन्, तर आमा अर्थात् केट उनलाई अब बाँच अर्थात् लिभ भनेर सम्झाउँछिन्, जसले गर्दा क्रिस र एन अब आफ्नो नयाँ जीवन सुरु गर्न सक्छन् भन्ने सङ्केत मिल्छ। आजको यो नाटक परिवारको माया र समाजप्रतिको जिम्मेवारी बीचको द्वन्द्व देखाउँछ। जोले परिवारको लागि पैसा कमाउन नैतिकता त्याग्छ, जसले 22 जना 21 जना पाइलट र आफ्नै छोरा ल्यारीको ज्यान लिन्छ। नाटकले सिकाउँछ, व्यक्तिगत फाइदाको लागि समाजलाई हानि पुर्याउनु हुँदैन। सच्चा सफलता पैसामा होइन, इमान्दारी र जिम्मेवारीमा हुन्छ। अल my sons भनेको सबै मानिसहरू एक अर्कासँग जोडिएका छन्। एउटाको गल्तीले धेरैलाई असर गर्छ। यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर मात्रै इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, नाटकको सेटिङबारे लेख्नुहोस् र यसको महत्त्व के हो? यस नाटकले सेटिङमा दोस्रो विश्वयुद्धपछि अमेरिकाको सानो सहरमा क्यालर परिवारको पछाडिको आँगनको मूल सेटिङ प्रस्तुत गरेको छ। यो सेटिङ शान्त तर रहस्यमय छ। यसको महत्त्व बाहिर शान्तिले भित्रको दोष र तनावलाई उजागर गर्छ। एप्पल ट्रीको भाँचिनु ल्यारीको मृत्युको सङ्केत हो। प्रश्न नम्बर 2, जो क्यालरको चरित्र चित्रण गर्नुहोस्। जो क्यालर एकजना कडा मेहनती सफल व्यवसायी हो। उसमा हामी आफ्नो परिवारप्रति हदै माया भेटाउँछौँ, तर पैसाको लागि ऊ आफ्नो नैतिकता त्याग्छ। डिफेक्टिभ पार्ट्स पठाएर 21 पाइलटको, आफ्नै छोराको मृत्युको कारण स्टिभलाई दोष लगाएर जेल पठाउँछ। अन्त्यमा अपराध बोध भई आत्महत्या गर्छ। ऊ अमेरिकन ड्रिमको अन्धकार पक्षको प्रतीक हो। प्रश्न नम्बर 3, केट क्यालर किन ल्यारीको मृत्यु स्वीकार गर्दैनन्? केट अर्थात् आमा अन्धविश्वासी र भावुक आमा हुन्। ल्यारी जीवित छ भन्ने आशा राख्छिन्। ल्यारीको मृत्यु स्वीकार गर्नु भनेको जोको दोष स्वीकार गर्नु हो। उनी एस्ट्रोलोजी र सङ्केत जस्तै एप्पल ट्रीमा विश्वास गर्छिन्। प्रश्न नम्बर 4, क्रिसको आदर्शवाद कसरी देखिन्छ? क्रिस इमान्दार र नैतिक छ। बुवाको दोष थाहा पाएपछि व्यवसाय छोड्छ। ऊ समाज र मानवताप्रति जिम्मेवार हुनुपर्छ भन्छ। म्यान फर म्यानको जिम्मेवारीमा विश्वास गर्छ। प्रश्न नम्बर 5, नाटकको शीर्षक अल my sons कसरी सार्थक छ? जोले यस नाटकको अन्त्यमा भन्छन्, मरेका 21 जना पाइलटहरू र ल्यारी सबै मेरा छोराहरू जस्तै हुन्। यसले व्यक्तिगत जिम्मेवारी समाजसम्म फैलिन्छ भन्ने सन्देश दिन्छ। प्रश्न नम्बर 6, नाटकमा अमेरिकन ड्रिमको आलोचना कसरी गरिएको छ? जो क्यालरले अमेरिकन ड्रिम अर्थात् पैसा र परिवारको सुरक्षाको लागि कडा मेहनतको नाममा नैतिकता त्याग्छ। यस नाटकले देखाउँछ, यो सपना नैतिकता बिनाको भए विनाशकारी हुन्छ। जो क्यालरको सफलता परिवारको लागि हो, तर यसले 22 जना युवाको ज्यान लिन्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा मेजर इङ्ग्लिसको अर्को च्याप्टरको गजबको व्याख्या गर्नेछौँ। Best of luck for examination. नमस्कार।